उहाँहरू चाहिँ हुनु त हुन्छ, तर त्यस्तो पोख्त चाहिँ हुनुहुन्न। मैले सायद किन म मेडिकल फिल्डमा पनि काम गरेको हुनाले देख्दाखेरि, तर उहाँले प्रयास गरिरहन्छ। र अहिले यहाँको डक्टर स्टाफ नर्सहरूलाई साह्रो ठुलो बोझ।
हामीले गरि नै रहेको थियौँ, तर बिचमा चाहिँ अब समायोजनमा सुरुमा एनेस्थेसिया एसिस्टेन्ट, त्यसपछि अर्को जुन एएसबी डक्टर हुनुहुन्थ्यो उहाँ धनकुटामा समायोजनमा एउटा टिमै पुरै। त्यसपछि त गयो त्यही असोज 18 कति साउन 18 गतेदेखि बन्द भएको, त्यसपछि बन्दको बन्दै छ। यहाँ त हामीले अब रिफर गर्दाखेरि बिरामीलाई हेर्दाखेरि त्यो एकदमै हुन्छ क्या, भनौँ त रिफर त गर्ने रे, अब फ्लाइटबाट पठाऊँ फ्लाइट क्यान्सल हुन्छ, कति दिनसम्म आउँदैन। अब यस्तो इमर्जेन्सी परिसकेको हुन्छ, बाटोबाट पठाऊँ कता लेगुवामा गएर कहाँ अड्किने हो थाहा छैन। अब कसैले भन्यो भनेै छ, हामीले कतिचोटि सबलाई भनिसक्यौँ, माथि सङ्घदेखि लिएर प्रदेशमा मन्त्रालयमा सबैतिर भन्यो भनेछ, तर अहिलेसम्म पनि त्यो चाहिँ जुटेन। अब सकेसम्म जे पर्पजको लागि यहाँ आएको थिएँ त्यति त अब आफू पसुन्जेल गरौँ भन्ने नै हो नि त, मेन टार्गेट चाहिँ त्यही भयो।
हुन्छ हुन्छ, फेरि प्रोजेक्टमै छु, तपाईँ हामी सम्पर्कमा रहौँला।
त्यो कुरा सबै देखेर हेरेर बुझिसकेपछि केही म्यानपावरहरूको बन्दोबस्त गर्ने काम, त्यसपछि अनि इक्विपमेन्टहरूको बारेमा माथि पनि मैले अलिकति कुराकानीहरू गरिरहेको छु।
हजुर हजुर
अब भिडियो एक्सरेको चाहिँ तत्काल भन्ने कुरा गर्नुभएको छ।
फर्निचर पनि छैन सर, फर्निचरको पनि।
हजुर, त्यो भिडियो एक्सरे पनि
यो एक दुई महिनाभित्रमा केही बन्दोबस्त गर्ने हिसाबले म आफै पहल गरौँला, त्यो गरौँ। अब तपाईँहरूले काम गरिरहनु भएको छ, धन्यवाद छ। अब समस्या सबैतिर अहिले छ।
छ हो त्यो।
यो चाहिँ तपाईँको स्वास्थ्य कार्यालयहरूमा चाहिँ असाध्यै धेरै ठुलो समस्या छ। अब यो समस्याहरूको सोलुसन हामीले गर्नै पर्छ। अलिक समयपछि अलिकति हामीले प्रदेशमै बसेर छलफल गरेर कसरी मतलब चाहिँ राम्रो यो म्यान पावरहरूको चाहिँ बन्दोबस्त गर्ने, इक्विपमेन्टहरू सबै गर्ने र कसरी अलिकति चाहिँ नि स्तरीय मतलब सेवा सबै ठाउँबाट कसरी चाहिँ अब दिन सकिन्छ त्यो कुरामा चाहिँ हामीले, किन पहिलो नम्बर स्वास्थ्य भनेको त
नम्बर 1 हो,
नम्बर 1 हो। त्यसो भएको हुनाले जिल्ला अस्पतालहरूलाई कम्तीमा राम्रो स्तरमा हामीले चाहिँ एउटा सेवा दिन सक्ने एउटा स्तरमा हामीले चाहिँ विकास गरेर लानुपर्ने हुन्छ। त्यही हिसाबबाट सरकारले पनि सोचिरहेछ, सम्बन्धित मन्त्रालयले गृह कार्य पनि गरिरहेछ। त्यही हिसाबले चाहिँ अगाडि बढौँ। यो केही समस्याहरूको सोलुसन चाहिँ म तत्काल गर्ने हिसाबबाट पहल गरौँला। तपाईँले राख्नुभएको कुराहरू अहिले यति।
मिनिमम चाहिन्छ। दुईजना त स्थायी दरबन्दी रहेछ, बाँकी करारमा पनि स्टाफ नर्स 4वटा चाहिन्छ। तर अहिले बिचरा एकजना करार त तपाईँको 20 जना सुत्ने मात्र हो। त पछि त्यो अब उद्घाटनको समयमा मुख्यमन्त्री नै अब म निमन्त्रणा 300 जना भोजपुरीहरू अब तपाईँको भोजपुरी के अरे बालमा भएको तपाईँको ब्रिटिस आर्मीमा रहेका भोजपुरीहरूलाई मैले एउटा बेलायतमा संस्था खोलेँ। संस्थापकको जिम्मेवारी खोलेर सचिव अध्यक्ष हुँदै म
तर झन् राम्रो आउँछ कि हेर्नु।